तर
दसैँमा यसपालि चाहिँ गजबै हुने हो त है।
चोक्टा खाँदा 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 हुने रहेछ यो पालि। यतै चोक्टा उतै चोक्टा भने जस्तै हुने रहेछ। ल यो फुलको नाम चाहिँ मखमली अरे। तिहारमा चाहिँ झपक्क माला साला लगाएर।
अब गाउँघरमा दसैँको माहौल छाइसकेको छ। तपाईँहरूलाई हाम्रो गाउँघरमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। तपाईँहरू माझमा आज पनि हामी भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला है त। ल हाम्रो गाउँघर यता हाम्रो प्राविधिकज्यू फोनमा बातचित गर्दै हुनुहुन्छ।
4 बजीतिर फोन गर्नु।
ल सर, तपाईँलाई पनि स्वागत छ है आज फेरि।
ओहो विमलजी स्वागत छ। म त यहाँ फोनमा बिजी थिएँ कि।
ए अनि के छ सर खबर? दसैँ लागिसक्यो, गाउँघरको के छ चहल पहल
दसैँ लागेको छ, दशा पनि लागिसक्यो।
है?
दसैँ भनेको त दसैँ हो।
ए ल हजुर, हाम्रो गाउँघरतिर हेर्नुहोस् अब।
ल यहाँ आउनु हजुर। ए अब दसैँ पनि लागिसक्यो है, घर लिप्ने कार्यक्रम हुँदैछ।
ओहो,
ए यता हाम्रो छोरीले घर सर लिप्दैछ होइन। अब दसैँ आइसक्यो होइन, अब घर पोत्ने यताउता गर्ने छोरीचेलीहरूको काम त्यस्तै हुन्छ। ल अन्त यता भित्र पनि भित्र लिपिसक्यो छोरी?
त्यही त।
ए बाहिर मात्रै रहेछ, भित्र अझै बाँकी रहेछ है।
ए ल, यसरी चाहिँ माटो गोबर होइन चट्टसँगले चाहिँ घर लिप्ने कार्यक्रमहरू हुन्छ
ए आमामामा, त्यो घर लिप्नु भनेको नै दसैँ बोलाउनु हो।
है। दसैँको माहौल अब चर्किसकेको छ गाउँघरमा, रङ रोगन लाएर अनि त्यस पछाडि चिटिक्क घर बनाएर होइन। ल प्राविधिकजी यहाँ।
ओहो ए भएन त मलाई देखेँ ढोका लगाइदियो अरे। ल अब दसैँको मासुतिर जाउँ।
सर, ओहो कता हो सर? प्राविधिकजीले हामीलाई के देखाउँदै हुनुहुन्छ? सर घारी घारीतिर ल्याउनु भयो त। ओहो
यही हो दसैँको मासु चाहिँ हाम्रो गाउँमा जम्मा तिनवटा छ होइन।
के हो सर? आमामा है।
यो चाहिँ अलिक ठुलो जस्तो लाग्छ।
ओहो, यो त हर्रा होइन सर? ल है साथीभाइहरू, यसपालिको हाम्रो दसैँको लागि स्पेसल मासु चाहिँ यो चाहिँ सुँगुर हो होइन सर?
घर्रा सुँगुर हो।
हर्रा सुँगुर। अनि यसैको चाहिँ मासु सेवन गरिन्छ हो। अरू के के छ त सर? अरू कति ठाउँ छ यस्तो चाहिँ सुँगुरहरू हाम्रो गाउँमा आज है?
अरू अझै दुई ठाउँ छ।
ए ल अब हामी
जम्मा हाम्रो गाउँमा योपालि अब सुँगुर ढल्ने भनेको तिनवटा हो होइन। तपाईँहरूलाई देखाउँदै जान्छु।
ए ए यो चाहिँ कसको सुँगुर हो सर?
अहिले चाहिँ यो एउटा भइहाल्यो, योभन्दा अरू चाहिँ अलिक मसिनो मसिनो छ। त्यो चाहिँ हाम्रो प्रहलाद दाजुले बटिया दिनुभएको रहेछ यहाँ हाम्रो दिदीलाई, त्यो बटिया चाहिँ पाल्नुभएको।
ए ल, हाम्रो चाहिँ पहिलो यो चाहिँ सुँगुरको दसैँको लागि स्पेसल मासु चाहिँ यही हुनेछ है त।
ल यो फुलको नाम चाहिँ मखमली अरे। तिहारमा चाहिँ झपक्क माला साला लगाएर। यो चाहिँ थुङ्गे फुल अरे क्या, सयपत्री फुल।
यो चाहिँ
यो चाहिँ फुलेको छैन, यो र यो मिक्स गरेर चाहिँ लाउँछ।
ए अब चाहिँ हामी यहाँ हाम्रो बुङ्गुरको फर्ममा आइपुगेका छौँ। यसपालि लोकल हर्रा सुँगुर चाहिँ एउटा दुईवटा कतिवटा छ र त्यस पछाडि चाहिँ यो बङ्गुर पनि यसपालि दसैँमा चाहिँ एउटा काटिने प्रोग्राम छ होइन सर? ओहो ल होला एक कुइन्टल जति कि कसो छ है?
एक क्विन्टल बढी छ। ए
ल तयारी अवस्थामा छ। यो पनि दसैँको लागि हो स्पेसल
दसैँको लागि त स्पेसल हो, तर कुन पो हो फेरि त्यो थाहा भएन।
होइन? अब कुनै भए पनि एउटा त भइहाल्छ नि, यही हो।
अलिक ठुलो चाहिँ रहेछ है।
यो चाहिँ अब पालेको हो, यहीँ खोरमै पालेको सानैदेखि होइन। यो चाहिँ अब अलिकति विकासे जस्तो हुन्छ होइन, बङ्गुर भनौँ न। यसको मासु र सर त्यो हर्रा सुँगुरको मासुमा के फरक हुन्छ अलिकति बताइदिनु।
ए उस्तै हो मासु, मान्छेले त्यो हरा सरा भन्ने त्यो मात्रै, त्यो नाम मात्रै राखेको।
चखिलो हुन्छ अरे नि हर्रा त भन्छ नि, के हो?
हराको अलिकति चखिलो हुन्छ भन्छ, तर त्यही हो, त्यसले पनि त्यही दाना खाने हो, यसले पनि त्यही दाना खाने हो। त्यो नाम मात्रै फरक हो, मासुको टेस्ट एउटै हो।
हो ए
त्यो भन्नेले मात्रै त्यो हर्रा र बर्रा के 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 भन्छ त्यो मात्रै।
हजुर। ए ल
अब यता पनि दुईवटा लडिरहेको रहेछ। ए भनेपछि एउटा चाहिँ यहाँबाट जाने भयो, भनेपछि यसलाई दुईवटा। ए ल
ल अघि त हामीले त्यो लोकल देखाइहाल्यौँ हर्रा सुँगुर होइन, यो चाहिँ बङ्गुर। अब अझै हामी अर्को खोरमा पनि जाँदैछौँ है, त्यो खोरमा पनि देखाउनेछौँ हजुरहरूलाई।
ल दसैँको चाहिँ अब देखाइदिइहाल्यौँ तपाईँहरूलाई होइन सुँगुरहरू।
अब दुईवटा त देखाइदिइहाल्यौँ, अब एउटा बाँकी छ, त्यो हामी तपाईँहरूलाई देखाउने नै छौँ।
घाम बेसी लेक बेसी तराई फाँटहरू घुम्दै हजुरहरू सामु चाहिँ आज हामी यसो दसैँको चाहिँ माहौल, त्यस पछाडि दसैँमा हामी जुन सुँगुरको मासु खान्छौँ होइन सर, त्यही सुँगुरलाई चाहिँ आज हामी तपाईँहरूलाई दर्शन गराउँदै हिँडिरहेछौँ। अनि प्राविधिकज्यू, आजको मौसम त शीतल शीतल हो कि धामे धुम्म हो कि के हो?
हजुर खै आजको मौसम हेर्दाखेरि शीतल शीतल खालको पनि देखिन्छ, फेरि एकछिनमा आएको जस्तो ओहिरिनु पनि सक्छ होइन। यो मौसमको बारेमा त अब हामीले त अब वैज्ञानिक होइन, केही भन्न सकिँदैन। एकछिनमा शीतल पनि हुन्छ, एकछिनमा घाम पनि लाग्छ।
हजुर।
लगाइसहरू अब चाहिँ खेतमा अब है मनग्गे तरकारीहरू बारी खनेर नयाँ नयाँ तरकारीहरू पनि लाउने गरेको छ। यता पनि लागेको छ, यता बढी लाग्छ, यता सागहरू लागेको छ है। त्यसै गरी अब धान पनि पाकिसक्यो।
ओहो
यो चाहिँ हाम्रो गाउँमा सुरुमा रोपेको धान हो, यो चाहिँ फर्स्टमा रोपेको
है, फर्स्टमा ओहो धानको बाला लह लह भने जस्तो हो त, मायाको गाउँ जाँदा भने जस्तो। पाकिसकेको छ यार यो धान त सर।
एउटा मात्रै हो,
तिनटै छ त के एउटा।
दुईवटा त दिने भनेको होइन, बेच्ने भनेको होइन।
ल हामी अर्को सुँगुरको खोरमा आइसकेका छौँ। ओहो सर, यो त झनै जरखरेको छ यार।
यो चाहिँ होला यसपालिको
ओहो
दसैँको चोक्टा यही होला। अघि हामीले देखाएको थियौँ, तर त्योभन्दा चाहिँ अलिकति सानो रहेछ।
ए
ल है, अब चाहिँ फेरि अर्को खोरतिर जाँदैछौँ हामी।
ओहो
सरहरू सुतिरहनु भएको रहेछ है।
यो त बँदेल जस्तो छ यार।
ए यो त खैरो खैरो है, बदल जस्तो ठ्याक्कै। यो पनि दसैँको लागि ठिक पारेको है। तर
दसैँमा यसपालि चाहिँ गजबै हुने हो त है।
चोक्टा खाँदा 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 हुँदो रहेछ यो बारी, यतै चोक्टा उतै चोक्टा हुने जस्तो हुने।
है।
ल दसैँको लागि चाहिँ गाइसहरू तपाईँहरूलाई देखाइदिइहालेँ होइन, एउटा बँदेल जस्तो, अन्त त्यहाँबाट एउटा यहाँ सुतिरहेको, अनि त्यहाँबाट दुइटा अघि नै देखाइदिइहाल्यौँ। दसैँको चोक्टा चाहिँ त्यही हो, काटेको बेलामा तपाईँलाई हामीले देखाउनेछौँ है। ल यो फुल कति मजाले फुलेको छ है।
कुन फुल हो सर यो?
खै यसको नाम चाहिँ के भन्छ होइन
घन्टी फुल भन्छ र नि खासमा, घन्टी यस्तै हुन्छ नि।
हो? टिर्लिङ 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 टिर्लिङ, खै बजेन त, टिर्लिङ टिर्लिङ। यसको नाम चाहिँ घन्टी फुल अरे।
सही हो नि नाम त।
कुन चाहिँ उपाध्यायले चाहिँ राखेको रहेछ यसको नाम घन्टी फुल, कुन चाहिँ बाउले राखेको रहेछ घन्टी भएको, यसो अलिकति छर्ल्याङ छर्ल्याङ बजेको, यसको नाम चाहिँ घन्टी फुल अरे।
अरे तर हेर्नु न, हेर्दाखेरि पनि त्यस्तै देखिन्छ नि घन्टी जस्तो होइन, तर वास्तवमा नाम पनि सही नै लाग्यो तपाईँलाई।
हेर्दा चाहिँ घन्टी घन्टी जस्तो देखिन्छ, नाम चाहिँ सही नै लाग्यो, घन्टी फुल भनेर भन्छ। ए अकबरे खोर्सानीहरूको यस्तो हालत छ,
ओहो आमामा सर, यो त टोकिहाल्नु नि एउटा
ए सबै गुलियो।
है, गुलियो टोक्नु त।
ए खोर्सानीमा नि यस्तो रोग आउनु थालेको छ अब,
ए सरको स्पेसल त डल्ले खोर्सानी त यहाँ रहेछ भने, डल्ले खोर्सानी त सर यो त चेप्टो भएर आएको त नि, के हो? टोक्नु त एउटा कस्तो हुँदो रहेछ
पुरै गुलियो भयो। टोकेर के गर्नु, यसो खाँदा पनि यसो जिब्रोमा टेस्ट भयो।
है?
खोर्सानीमा यस्तो चाहिँ कसरी भयो, म छक्कै पर्छु।
यो कचल्टिएको होला क्या।
पहिला पहिला त हरियो हरियो पसलटेको यो बुढो पनि भएको होला क्या, यसको बुढो पनि हुनसक्छ। स्कुल किन
हेलो गरिदिनु पऱ्यो ल, हेलो गरिदिनु पऱ्यो,
हेलो बाबा भन छिटो, बाबा भन,
हेलो गर, हेलो गर ल।
हेलो हेलो बाबा भन न।
ए
होइन होइन, अहिले पेन होइन ए तेरिका स्कुल किन नगएको, के को छुट्टी हो अब फेरि?
यहाँ ल, हेलो गरिदिनु पऱ्यो। ओहो सर के गरिदियो भने?
ओ हिमालजी, ए म त यहाँ लाइन पो जोड्दै आउँछ है, यो लाइन अलिकति बिग्रेको रहेछ, अन्त नयाँ बोर्ड ल्याएर चेक गरेको।
ए ए ए भयो सर।
भइसक्यो।
ए ल जाउँ त अब। ल हजुरहरूलाई हामीले दसैँको स्पेसल हाम्रो सुँगुरहरू देखाइ नै सक्यौँ। अब त्यही हो आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई देखायौँ हाम्रो गाउँघरकै वातावरणहरू सबै कुरा। आजको भिडियोबाट चाहिँ यति नै हो।
ल त फेरि हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।